हेलो नमस्ते साथीहरू, आज पनि फेरि अर्को एउटा भिडियोमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। यो डल्फिन पार्कको पार्ट 1 भिडियो मैले बनाइसकेको छु, तपाईहरुले मेरो च्यानलमा हेर्न सक्नुहुनेछ। आज चाहिँ म डल्फिन पार्कको पार्ट 2 भिडियो लिएर आउँदैछु, जुन चाहिँ म डल्फिन पार्कको माथिसम्म पुग्नेछु। डल्फिन पार्कको यो तलदेखि म तपाईहरुलाई पाइनएप्पल बिल्डिङसम्म पुर्याउनेछु। तपाईहरुलाई पनि म सँगसँगै यदि घुमेर इन्जोय गर्न मन लाग्यो भने भिडियोसँगै रहनुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद। बिहानको सूर्योदयसँगै मान्छेहरू व्यस्त छन्, आफ्नो आफ्नो काममा यसरी चाहिँ दौडिरहेका छन्। यहाँ चाहिँ धेरै मानिसहरू गाडीमा दौडिने गर्छन्, साइक्लिङ गर्ने, फिसिङ गर्ने, फिसिङको मनोरञ्जन पनि लिँदैछन्। विभिन्न तरिकाले आफूलाई मन लागेको कुराहरू यहाँ गर्न पाइन्छ। गाडीहरू पार्क गर्ने ठाउँ सँगसँगै रहेको छ। त्यसरी नै यहाँ मान्छेहरू चाहिँ हेर्नुहोस् त, यसरी माछा मार्नलाई तयारी गरिरहेका छन्। यहाँनिर मनोरञ्जनको लागि पनि सम्पूर्ण सुविधाहरू छ। त्यस्तै गरी तपाईँहरू वाकिङमा आउँदाखेरि रेस्ट गर्नको लागि रेस्टका सुविधाहरू, यहाँबाट विभिन्न दृश्यहरू हेर्नको लागि भनेर यसरी चाहिँ हेर्नको लागि यहाँनिर बाइनोकुलरहरू पनि राखिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ यो बाइनोकुलरबाट। अब म एकछिन हेर्छु। यसको सुरक्षाको लागि, यसको सरसफाइ र यसका आवश्यक हरेक कुराको लागि ठुलो लगानीसहित यहाँ धेरै मेन पावरहरू पनि खर्च गरेको छ। यसरी देख्न सक्नुहुन्छ मान्छेहरू यहाँ सफा गर्ने काम गरिरहेको छ। साथीहरू, तपाईँहरूले त्यो पर के बार लायो, किन बार लगाएको होला जस्तो देख्नुभएको होला। त्यो चाहिँ वास्तवमा के हो भने यो समुद्रको पानी काटेर यहाँनिर ल्याएको छ र त्यहाँनिर चाहिँ माछा पालन गरेको छ। त्यो बार लगाएर चाहिँ त्यहाँनिर माछा पालन गरेको छ। त्यो चाहिँ त्यहाँ प्रशस्तै मात्रामा माछालाई चाहिने दानाहरू पनि दिएर समुद्रको यसले यो समुद्रको खानेकुरा पनि खान्छ, सँगसँगै चाहिँ त्यहाँ दाना पनि दिएर चाहिँ मत्स्य पालन, त्यहाँ फिस फार्मिङ चाहिँ भइरहेको छ ठुलो मात्रामा। यहाँबाट देख्दा सानो देखिन्छ तर त्यहाँ ठुलो मात्रामा चाहिँ फिस फार्मिङ भएको छ। यसरी समुद्रको सदुपयोग गरेर उनीहरूले आम्दानी पनि गरिरहेका छन्। एकछिन रनिङ पनि गरियो साथीहरू। अब चाहिँ म लगभग लगभग डल्फिन पार्कको नजिकै आइपुगेको छु। वास्तविक डल्फिन पार्क चाहिँ अब तपाईँहरूलाई म देखाउँछु। पाइनएप्पल बिल्डिङ मैले तपाईँहरूलाई भनेको थिएँ नि, त्यो परको पाइनएप्पल बिल्डिङ हो, त्यसको छाया चाहिँ यहाँ समुद्रमा परेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई जुम गरेर पनि देखाउँछु। मौसम राम्रो नखुलेको कारणले गर्दा त्यति राम्रो देखिएन। बोटिङ गर्ने सुविधा पनि छ। यसरी यो रेन्टमा तपाईँहरूलाई यदि यो समुद्र काटेर ल्याएको यहाँदेखि तल त्यो तपाईँको होटलसम्म, होटल अनन्तरासम्म चाहिँ यसरी बोटिङ गर्न अथवा तलबाट यहाँ माथिसम्म आउन मिल्छ। अहिले एकजना बोट चाहिँ यहाँ आइरहेको रहेछ, तर यसमा प्यासेन्जर चाहिँ छ जस्तो मलाई लागेन। पार्कमा आउने मान्छेहरूको लागि भनेर यसरी पार्किङको व्यवस्था पनि गरिदिएको छ। प्रशस्तै मात्रामा गाडी राख्ने जुन चाहिँ फ्री अफ कस्टको पार्किङहरू पनि छ यहाँनिर। अब चाहिँ म वास्तविक डल्फिन पार्कमा आइपुगेको छु। यहाँ इलेक्ट्रिक स्कुटीहरू पाइन्छ। यसरी चाहिँ यो तपाईँ इलेक्ट्रिक साइकलहरू चलाउन मन लाग्यो भने यहाँनिर कार्ड सिस्टम हुन्छ, तपाईँको कार्ड पन्च गरेर लगेर चलाउन सक्नुहुन्छ। यो फिजिकल एक्सर्साइज पनि हुन्छ भनेर राखिदिएको छ यसरी। डल्फिन पार्कसँगै रहेको यो पाइनएप्पल बिल्डिङ हो। त्यो परको बिल्डिङ हेर्नुभयो भने होटल दुसित थानी भनेर लेखेको छ, तपाईँहरू पढ्न पनि सक्नुहुन्छ, जसको ब्रान्च चाहिँ हाम्रो अहिले नेपालमा पनि गइरहेको छ। यो चाहिँ इन्टरनेसनल चेन होटल हो दुसित थानी। यहाँ चाहिँ यसरी बास्केटबल खेल्नको लागि बास्केटबल कोर्ट पनि बनाइदिएको छ। तपाईँहरू साथी साथीमा टिम बनाएर टिम मिलेर आउनुभयो भने यहाँ फ्रीमा चाहिँ यसरी बास्केटबल पनि खेल्न सक्नुहुन्छ। सुविधाहरू पार्कको। के होला यो साथीहरू, यसो तपाईँहरू अनुमान लाउनुहोस् त। यो ग्राउन्डको बिचमा चाहिँ यस्तो बनाएको छ, यो के होला जस्तो लाग्छ तपाईँहरूलाई? अनुमान गरेर कमेन्ट गर्नुहोस् त। सानो सानो नानीहरू खेल्नको लागि किड्स जोन पनि बनाएको छ। यहाँनिर पिङहरू, चिप्लेटीहरू खेल्ने एवं कुराहरू पनि छन्। यो चाहिँ किड्स जोन हो। यो पार्क चाहिँ स्पेसल्ली अब बिहानभन्दा पनि बेलुकीको टाइममा चाहिँ यहाँनिर धेरै मान्छेहरू आउने, ग्यादरिङ हुने, इन्जोय गर्ने हुन्छ। अब बिहान चाहिँ स्पेसल्ली यो जुन सी साइडमा मान्छेहरू एक्सर्साइजको लागि चाहिँ बेसी आउने गर्छन्। पार्कको मनोरञ्जनको लागि चाहिँ अझ साँझको टाइममा यहाँ प्रशस्तै मान्छेहरू देखिन्छन्। यहाँनिर चाहिँ डल्फिनको आकृति थियो साथीहरू। यहाँ डल्फिनबाट पानी फाल्ने, पानीको फोहोरहरू फाल्ने गर्थ्यो, डल्फिनको आकृति बनाएको थियो। त्यो चाहिँ मेन्टेनेन्सको लागि अहिले झिकेको रहेछ। जुन यो तपाईँहरूले गिटी गिटी भएको ठाउँ देख्नुभयो, यहाँनिर चाहिँ अब त्यो रिप्लेस गर्छ या गर्दैन थाहा भएन, तर पहिला चाहिँ यहाँनिर यस्ता आकृतिका डल्फिनको पिक्चरहरू थिए। त्यसमा चाहिँ पानी फाल्ने, पानीको फोहोरहरू बनाउने काम गर्थ्यो। यसपटक अहिले चाहिँ मैले त्यो देखिनँ। सायद यो रिपेयरको लागि झिकेको छ अथवा यो पार्कलाई चेन्ज गर्न खोज्दैछ, त्यो चाहिँ मैले बुझ्न सकिनँ। हस्त साथीहरू, आजको भिडियोमा मैले तपाईँहरूलाई डल्फिन पार्कको सानो दृश्य, मानिसहरू स्पेसल्ली बेलुकीको समयमा बच्चाहरू घुमाउनको लागि र बिहान फिजिकल फिटनेस एक्सर्साइजको लागि आउने गर्छन् भन्ने कुराहरू सानो देखाएँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। र यसरी नै हजुरहरूले सपोर्ट गर्दै जानुभयो भने आगामी दिनहरूमा पनि अरू भिडियोहरू पनि लिएर आउनेछु भन्दै भिडियोबाट बिदा हुन्छु। हस् त, धन्यवाद, बाई बाई।